कंग्रेस र एमालेको जग भत्काउन सुदन गुरुङ फिल्डमा पासा पल्टाउन जनतासँग सिधा संवाद। हिउँदे वर्षाले गोर्खाको उत्तरी भेग चिसिँदै गएको अवस्था छ। चुमानुब्री र धार्चेमा हिमपात भएपछि तापक्रम ओह्रालो छ, तर मौसम जति चिसिँदैछ गोर्खा एकको राजनीति त्यति नै तातिँदैछ। आगामी फागुन 21मा हुने निर्वाचनका लागि यस क्षेत्रको चुनावी गणित अनपेक्षित मोडमा पुग्ने संकेत देखिन थालेको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुदन गुरुङको इन्ट्रीले परम्परागत दलहरूको खुट्टा भाँचिने आधारहरूबारे चर्चा हुन थालेको छ। विशेष गरी कंग्रेस र कम्युनिस्ट दलहरूको आधार हल्लिन सक्ने चर्चा छ। रासपाको तर्फबाट गोर्खा एकमा उम्मेद्वार बनेका सुदन गुरुङले चुमरौरी गाउँपालिकाबाट घर दैलो अभियान सुरु गरेर अहिले मतदाता रिझाउने काम गरिरहेका छन्। गाउँ बस्तीमा पुगेर मतदातासँग भिज्दै उनी सिधा संवादमा छन्। यो यात्रा कुनै पदको चाहनाले होइन, गोर्खाको माटोप्रतिको कर्तव्य र देशप्रतिको जिम्मेवारीले सुरु गरेको गुरुङको भनाइ छ। वीरहरूको भूमि गोर्खाको इतिहास, संस्कार र पहिचानलाई सम्मान गर्दै आफू जनतामाझ आएको उनको भनाइ छ। उनले अधुरा सपना र बाँकी काम पूरा गर्न मतदाताको विश्वास नै सबैभन्दा ठुलो शक्ति भएको उल्लेख गर्दै विकास, सुशासन र इमान्दार सेवा मार्फत त्यो भरोसा तिर्ने प्रतिबद्धता जनाउँदै आएका छन्।
तपाईँले त गाउँ गाउँ डुल्नु भएको छ नि, यो चुनावी क्याम्पेन नै हो।
हजुर हजुर, हाम्रो चुनावी क्याम्पेन भन्दाखेरि गाउँ गाउँको आफ्नो दुःखहरू, गाउँको दुःखहरू खासमा बुझ्नलाई हामी हिँडेको हो होइन। अब सबै सकारात्मक नै हुनुहुन्छ सबैजना। अब नयाँलाई दिनुपर्छ भन्ने कुरा छ होइन। गाउँको समस्या गाउँमै छ, जतिजनालाई जिताएर पठाए पनि आखिर गाउँको समय गाउँमै हुने रहेछ, यो समस्या कहिले समाधान नहुने रहेछ भनेर धेरैजना दुःख पाउनु भएको छ। अनि त्यही अब तपाईँको यहाँको समस्याहरूको लागि हामी घर घर छिर्दै होइन, यो ठाउँको पुरै भूगोलकै समस्याहरू बुझ्दै हामी चाहिँ हिँडिरहेको छौँ।
अब गाउँ गाउँ किसिमको स्वागत पनि भएको छ, यहाँको क्षेत्र पनि हो, कङ्ग्रेसकोबाट उम्मेदवार पनि भएको छ।
हजुर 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 हजुर,
त्यसपछि मतदाताले मत बदल्न सक्ने सम्भावना, यो उच्च भूभागको उत्तरी बेल्टको उच्च पहाडी क्षेत्रका मतदाताले मत बदल्न सक्ने सङ्केत कस्तो पाउनु भएको छ?
त्यो एकदम सकारात्मक, मैले सकारात्मक रूपमा हेरिरहेको छु यसलाई चाहिँ, किनभने उहाँहरूको सबैजनाको कुरा चाहिँ अब चाहिँ मत फेर्नुपर्छ, किनभने देशले पनि परिवर्तन चाहिरहेछ, हामी सबैजना परिवर्तन चाहिरहेछ भन्ने कुरा चाहिँ उहाँहरू सबैजनाले गर्नुभएको छ होइन। अनि अब चाहिँ नयाँलाई नै ट्राई गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ सबैजनाले, भनौँ न गाउँलेहरूले।
त्यसमा परिवर्तन भयो, सुदन गुरुङले चुनाव लड्न पाउन सक्छ?
त्यो त अब समयले, अब आफ्नो जनताले होइन, उहाँहरूले मलाई विश्वास गर्नुभयो भने होइन, अब परिवर्तनको पक्षमा हुनुभयो भने होइन, मेरो विचारमा यो सम्भव छ होइन। अब एउटा टेस्ट गरिसकेको मान्छे म, तपाईँको देशको सत्तामा हुँदाखेरि यो पहिला जे भयो होइन, जसरी हामीले आँट्यौँ होइन, आफ्नो गाउँठाउँको नामदेखि लिएर सबै पनि राखियो होइन, गोर्खाकै इज्जत राखियो, नेपालकै इज्जत राखियो होइन। त्यो भएको हिसाबले मलाई लाग्छ कि, मलाई विश्वास छ कि अब उहाँहरूले चाहिँ भारी मतका साथ मलाई जिताउनु हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
गोर्खा एकमा यसपटक 12 जना उम्मेद्वार मैदानमा छन्। नेपाली कंग्रेसबाट प्रेम कुमार खत्री, नेकपाबाट हरिराज अधिकारी, एमालेबाट रामचन्द्र लामिछाने उम्मेद्वार बनेका छन्। यसबाहेक माओवादी, राप्रपा, नेमकिपा, मंगोल नेसनल अर्गनाइजेसन लगायतका दलका उम्मेद्वार पनि प्रतिस्पर्धामा छन्। तर मुख्य प्रतिस्पर्धा भने कंग्रेस, नेकपा र एमाले बीच हुँदैछ। 2064देखि 2074सम्म लगातार माओवादी पृष्ठभूमिका नेताले जितेको यो क्षेत्रमा 2079मा कंग्रेसले विजयी हात पार्यो। समानुपातिक मत परिणाम हेर्दा पनि माओवादी केन्द्र, कंग्रेस र एमाले क्रमशः अगाडि थिए। यही परम्परागत संरचनामा सुदन गुरुङको उदयले नयाँ प्रश्न खडा गरिदियो। जेनजी आन्दोलनपछि राजनीतिमा होमिएका उनी पहिलो प्रयासमै संसद छिर्ने लक्ष्यसहित मैदानमा उत्रिएका हुन्। धार्चे, चुमनुब्री, आरुघाटदेखि शहीद लखन गाउँपालिकासम्म उनको सक्रियताले अहिले राजनीतिक माहौल तताएको छ। रासोपाका जिल्ला नेताहरूका अनुसार यसपटक अघिल्लो चुनावमा पाएको करिब 7,000 मत उल्लेखनीय रूपमा बढ्नेछ। पार्टीका गोर्खा सभापति सुवर्ण रोका क्षत्रिय अघिल्लो चुनावमा आफूले पाएको 4,892 मत यसपटक धेरै मत रासोपाको पक्षमा आउने दावी गर्छन्। कंग्रेस र एमाले दुवै पक्षले सुदन गुरुङको प्रभाव स्वीकार्न बाध्य छन्। कंग्रेसका गोर्खाका सचिव किशोरजङ थापा नेकपा र कंग्रेस बलिया भए सुदन गुरुङको मत कन्भर्ट भएमा गणित बिग्रन सक्ने स्वीकार गर्छन्। एमाले जिल्ला सचिव काशीराम रोक्काले पनि एमालेको आधार सुरक्षित रहेको दावी गरे पनि नेकपाको मतमा असर पर्न सक्ने संकेत छ। उता नेकपाका उम्मेद्वार हरिराज अधिकारीले आफ्नो संगठन र जनाधार बलियो भएकाले परिणाम बदलिँदैन भन्नेमा ढुक्क छन्। तर चुनावी मैदानको यथार्थ फरक बन्दै गएको छ।
पुराना दलहरू संगठन जोगाउन रक्षात्मक अवस्थामा देखिन सुदन गुरुङ भने सुशासन, भ्रष्टाचार विरोधी, बुढी गण्डकी आयोजनाको मुआब्जा, सडक खानेपानी जस्ता स्थानीय मुद्दा लिएर आक्रामक रूपमा जनता सामु पुगिरहेका छन्। सामाजिक सञ्जालसँगै साना समूहमा प्रत्यक्ष प्रश्नोत्तर गर्ने उनको शैलीले विशेष गरी युवा र सन्तुष्ट मतदातालाई तानिरहेको छ। यसर्थ गोर्खा एक चुनावी अब परम्परागत शक्ति सन्तुलनमै सीमित रहने संकेत देखिँदैन। कंग्रेस र एमालेको जग हल्लाउन सुदन गुरुङ फिल्डमा उत्रिएका छन्। अन्तत फागुन 21 को नतिजा पुराना दलले जोगाएको मत भन्दा पनि सुदन गुरुङले कति मत काट्न सक्ने भन्नेमा निर्भर रहेको देखिन्छ।